52 मिनट बोलेको रेकर्ड छ, ल हेर्नु। यसरी पैसा हाल्ने यसरी जाने भनेर भन्दाखेरि फोन गरेर भन्दाखेरि फोन नउठाउने, अनि चाहिँ पक्रा पुलिसको आधारमा डन्टोसित सुतेर हुन्छ? को कोसित सुतिस्? सुत्दै पक्रा पुर्जी जारी गर्दै गर्ने। अनि ठुलो कुरा गएको छैन म परदेशी रोजगार विभाग कोठा भनिरहेको छु, 6 नम्बर कोठामा जा, अनुसन्धान अधिकृतलाई सोध कतिचोटि पुगेको थिएँ भनेर। अनि मुद्दाले ए मेरो पैसा खै गर्दै रुवाबासी 50 चोटि पुगेको थिएँ, फोन त्यहीँबाट आइरहेको थियो, पुगेको थिइनँ म। भाग्छु भाग्छु भन्ने जस्तो लागेको थियो। 50 चोटि वैदेशिक रोजगार मेरो बर्थडेभन्दा अगाडि भदौ महिनामा गएँ, त्यतिखेर पनि बोलाइदिन्छु भन्नुभयो। त्यहाँको डिजी चेन्ज हुनुभयो, डिजी होइन हौ, डिजी साहब त ती हुन्छ, अर्को के अरे अधिकृत चेन्ज हुनुभयो, डिजी चेन्ज हुनुभयो। त्यसपछि भदौ महिना पछाडि सक्यो, दसैँ तिहार सकेपछि फेरि फोन गरेँ, त्यहाँ फाइल यस्तै छ म्याम भनेर भन्नुभयो। ल ठिक छ बोलाउनु है सर भनेर भने। त्यसपछि 7 गते, तँ पनि 7 गते पुगिरहेछस्, त 7 गते पुगिरहेछस्। त्यसपछि 7 गते अदालत पेपर पठाउन सर फोन गरेर नन स्टप मेरो मोबाइलबाट पनि फोन गरेँ, हाकिमको नम्बरबाट पनि फोन गर्नलाई 3 दिनसम्म म वैदेशिक रोजगार पुगिराखेँ। अनि साला नियोजित बस लेनदेनको कारोबारमा सम्बन्धित निकायले फोन गरेर बोलाउँदाखेरि चाहिँ त बेस्याहरू नआउने, जलबस्तरीहरू बेस्याहरू। अनि चाहिँ पक्रा पुर्जी ल्यायो भने त घरमा गएर, अनि घरमा पनि कसरी गएको, मेरो श्रीमानलाई फोन गरेर आउनुहोस्, जे हुनु भइसक्यो, त्यो खाने मान्छे उता छ, तपाईँहरूले कागज गरिदिनु, त्यताबाट तपाईँहरूले उठाउनुहोस् भनेर मेरो श्रीमानलाई बोलाएर होटलमा राखेर खाजा घरमा राखेर फोटो टाँसेछ नि, अनि खाजा घरमा राखेर त्यसपछि के अरे खाजा घरमा राखेर अनि पछि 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 बाइक लिएर आएर मेरो घर दुइटै घर, यतापट्टि घर चाबी खुलेन, म धरान हिँडिसकेको थिएँ, यता घर केटाकेटी मामा घर गएको थिएँ, यता घरको चाबी खुलेन, ऊ बुढो पनि सुई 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 अर्को घर उता घर जानुभयो, अनि दुइटै घरको देखेर एका एका बिहानै आएर लाइभ चलाउने, अनि फेरि भोलिपल्ट फेरि उता पल्ला घर पुग्ने। रन्डीहरू बेस्याहरू, मसँगको प्रब्लम हो, घरसम्म नपुग रन्डीहरू, तेरो घरसम्म पुगेन बेस्याहरू, बुझिस्? तपाईँहरूले भन्नुहुन्छ नि किन भागी, 50 चोटि वैदेशिक रोजगार विभागमा फोन गरेको छ वैदेशिक रोजगार विभागले, म गएको छैन। भदौ महिना गएँ मेरो बर्थडेभन्दा अगाडि, त्यसपछि दसैँ तिहार पछाडि आउनु भन्यो, म बोलाउँछु फोन गरेर भन्यो, ल ठिक छ भने बोलाउनुहोस् सर, मेरो पनि मुद्दा दर्ता गराउनुहोस् भने। अनि मलाई जहिले पनि भागी भनेर दुनियाँ गर्ने बेस्याहरू, च्याटको आधारमा म गएको थिइनँ वैदेशिक रोजगार। 6 नम्बर कोठाको अनुसन्धान अधिकृत, 5 नम्बर कोठाको अनुसन्धान अधिकृत, 1 नम्बरको अधिकृत साहबलाई भेट्न यार, उता श्रम के अरे श्रम गर्ने यतापट्टि के अरे के हुनुहुन्छ, मामाको मेसेज हेर्नुपर्छ, त्यहाँसम्म पुगेको छु अधिकृतसम्म, कहाँ पुगेको छैन, डिजी साहबलाई भेटेको छु वैदेशिक रोजगार विभागको, सर यो मान्छे बोलाउनुहोस्, तपाईँहरू जे यत्तिकैका आधारमा पक्राउ पुर्जी कस्तो नियम हो यो, त्यसो भए मेरो पनि पक्राउ पुर्जी जारी गर्नु, फाइल पसेको छु 4,80,000को, तँलाई पनि पक्राउ पुर्जी आउनुपर्छ, जसरी मलाई पक्राउ पुर्जी आयो नि मेरो खातामा नहालेको हो, त्यसरी नै तेरो खातामा त 1 लाख रुपियाँ हालेको थियो, त्यो त गर्दिनँ, तेरो नैतिकताहीन भयो नि म त्यो गर्दिनँ, बुझिस्? तर जसरी मलाई मेरो खातामा नआइकन पक्राउ पुर्जी जारी भएर जसरी फाइल नचाइस् नि, त्यसरी नै 4,80,000को तेरो पक्राउ पुर्जी जारी हुनुपर्छ, अनि मात्रै आउँछु, अनि न्याय बराबर हो, अनि न्याय बराबर हो, बुझिस्? त्यसपछि न्यायालयलाई मान्छु, रोटी बेचेको होइन न्यायालय भनेर, बिस्तारा बन्न गएको न्यायालय होइन भनेर अनि मान्छु म, अनि मात्रै मान्छु न्यायालय हो सच्चा न्यायालय रहेछ भन्ने कुरा, त्यसै मान्छु म। न्यायालय यो कुरामा चाहिँ राइट रहेछ है भनेर। अनि साइबर ब्युरोले मुद्दा मलाई चलाउँछ भने नि, साइबर ब्युरो त्यहाँ पुगिसकेछौ भने नि अब मलाई ठोक्नलाई भनेर साइबर ब्युरोको सर एसएसपी साहब, पहिला एसपी हुनुहुन्थ्यो, इन्सपेक्टर साहब, तलको मुद्दा फाँटको साहब सुन्नुहोस्, पहिला मेरो फाइल ओपन गर्नुहोस्, सरकारी वकिल कार्यालयबाट गएको रोकेर नराख्नुहोस्, त्यसपछि बस्छु म, don't worry, त्यसपछि कानुन लगाउनुहोस्।
तपाईँले भनेको होइन, हरेक कुरा प्रमाण पुग्दै गर्दा पनि प्रमाण पुग्दैन भनेर तपाईँहरू पावर र सोर्समा बस्नु भयो होइन? लगाउनुहोस् त्यो मुद्दा ओपन गराउनुहोस्। मेरो घरमा पहिला लाइभ टेलिकास्ट गरेको मुद्दा पनि ओपन गराउनुहोस्, यो लाइभ टेलिकास्ट गरेको मुद्दा पनि ओपन गराउनुहोस् साइबर ब्युरोबाट। त्यसपछि आउँछु म, हाँसी हाँसी आउँछु। अनि आउँछु हाँसी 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 आउँछु म है। न्यायालय त सबैको लागि बराबर हुन्छ होला नि त, ठुलालाई ऐन सानालाई के अरे सानालाई ऐन ठुलालाई चैन जस्तै भएन? हँ भएन? एउटा त्यो एउटा बोल्न नजान्ने मान्छे आमालाई पेलेर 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 त्यो पेल्न मिल्दैन। गल्ती गर्नुभयो, फोन गर्नुभयो, हो फोन गर्नुभयो, उहाँहरूलाई पनि डर लाग्यो, यसरी दिपा हिँडी यस्तो भयो भन्दै गर्दा फोन गर्दै गर्दा एउटा भित्तो एउटा जाबो भित्तो मिलेको भरमा मान्छेको दुनियाँ ए तँ यस्ती र उस्ती हलानी र फलानी भन्न पाउँछेस्? तँ पहिला तेरो आफ्नो गिरेबानमा झाँकेर हेर, त्यसपछि अर्कालाई औँला उठा। पहिला आफ्नो गिरेबानमा झाँके। सोझी छ यसको कोही। अनि एक एक हुल, ए हुल बनेर हिँडेका मान्छेहरू तिमीहरू पनि कुनै ठिक छैनौ। हुल नबन, भोलिका दिनमा जसरी मलाई यो फन्दा छ नि त्यसरी नै पर्छौ फन्दा, लेखेर राख, आजको मिति टिपेरै राख बरु, बुझ्यौ नि, आजको मिति टिपेरै राख,
इन्डस्ट्री हाँक्छ।
Very good. This guy also his video.
No, not like Love Me One, not like Love Me.
बल्ल थाहा पाउँछौ राम्मा भन्ने हुन्छ। अनि तिमीहरूलाई दिनदिनै यहाँदेखि ठाउँमा नपुग्दा दिनदिनै ठाउँमा पुगेको एक घन्टा झोला फालेको एक घन्टाको दिन एक घन्टा बित्ने बित्तिकै बाथरुम गएर फ्रेस भएर निस्किने बित्तिकै त्यसपछिबाट सुरु हुन्छ 72 घन्टा, 72 घन्टा सुरु हुन्छ। 72 घन्टा नन स्टप लाइभ चलाउँछु प्रमाणसहित फालेर। त्यसपछि तिमीहरू साइबर ब्युरो जाऊ, कहाँ जाऊ, जे गर, नन स्टप लाइभ चलाउँछु 72 घन्टा नन स्टप प्रमाणसहित राखेर। त्यसपछि तिमीहरू जहाँसुकै जाऊ, यो आइडी पनि उडाउँछौ होला, उडाऊ फेरि खोल्छु बरु, होइन? त्यसपछि तिमीहरू जहाँसुकै जाऊ, कसलाई मुद्दा हाल्छौ कि तिमीहरूका के के बेच्छौ कि, त्यति पनि तिमीहरूका के के बेच्छौ बेच्न जानु। अनि हामीसित जोडिन आएको एउटी छे विदेशमा बसे कि तैँले त मसँग बोलेको रेकर्ड पनि निक्ल्यो, मैले निकाल्न चाहेको थिइनँ, निकालिदिएँ, त्यो पनि निकालिदिन्छु म। यता पनि मुई मुई, उता पनि मुई मुई, यता पनि मुई मुई, दिदी दर्शन।
अहिले दर्शन अहिले एउटी चाहिँ विदेशमा बस्यो कि मलाई भने म ठ्याक्कै आइपुगेँ नि। हँ? अहिले तिमीहरूलाई मेरो कुरा नकाटिसक्नु हुँदैन होइन? हिजो रातभरि दिपालाई यसो भन्ने भनेर म चाहिँ सबैसँग झगडा गर्ने, अनि मलाई चाहिँ एउटी चाहिँ विदेशमा बस्या। गाइस म यो विदेशमा बसेँ, सबले फलो गरौँ मलाई, मिल्यो नि त कुरो। अब म मन्सीलाई लाइभ सेयर गरेर त अब दिपालाई ठोकौँ। म त के भा एउटा कुरो, बिहान तिमीहरू लाइभमा आउँछौ, तिमीहरूलाई टाइम दिन्छु, अलि एकछिन भएपछि देविका आउँछ, अनि एकछिन भएपछि मनिषी। मैले आजभोलि घरमा एउटा काम, घर फोहोर भर यस्तो भए न घरको काम न पसलको काम। राधे राधे हजुर, राधे राधे। सम्झना दिदी म त अर्कै टिकटक देखेर बेहोस रे। कुन चाहिँ टिकटक?
अनि एउटा भनेको भए म पर्थ्यो होला एउटा। त्यसपछि के अरे सबै दिदी म 72 घन्टा चलाउँछु, त्यतिखेर तिमीहरूले रोक त सुत पनि भन्न पाउँदैनौ।
ल
नन स्टप, नन स्टप पुरै
हो कि मैले नि यहाँ देखेँ।
के अरे नन स्टप 72 घन्टा प्रमाणसहित ठोकिदिन्छु। त्यसपछि मलाई तिमीहरूले जे भने पनि साइबर ब्युरो जान्छौ कि कसलाई मुद्दा हाल्छौ कि तिमीहरूका कता कता कता।
मितिनी आमाको फिगर देखेर को को बौला बौला भइसक्यो भने के भने हो थाहा छैन। मितिनी आमा पनि यति राम्री हुनुहुँदो रहेछ, भिडियो देखियो भन्। कुन भिडियो फेरि? कुन भिडियो भन्यो नानी?
के भन्नु लाग्थेँ मैले बिर्सेँ।
ए त्यही सरी ल, तिमीले के भन्नु लाग्थ्यो एउटी चाहिँ विदेशमा बस्नु भने अब म ठ्याक्कै आइपुगेँ। अब
त्यसको रेकर्ड पनि बजाइदिन्छु। अहिले मुई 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 गर्थ्यौ नि, हामीले त देखेको मासतिर यसरी सुत्छौँ, तलतिर यसरी सुत्छौँ, त्यो नि बजाइदिन्छु म। जो जसले तिमीहरूले कुरा गरेको थियौ नि ब्याक बाइटिङ गर्दै, त्यो रियालिटी कुरा गरेको थियौ सबका ट्याग ट्याग ट्याग। ल सुन भन्छु, एउटा मोबाइल साइडमा राख्छु, एउटा मोबाइल बजाइदिन्छु, आनन्द सुत्न पऱ्यो त्यहीँ सुत्छु, सुनेर बस्नु दर्शकले। अनि गलत त किन छेस अहिले मलाई गलत तपाईँहरूले देखाउनु भएको छ, तपाईँले कुरै खोल्नु भएन कि तपाईँले यस्तो गरिदिनु भयो, तपाईँ चुप्पा लाएर बस्नुभयो, तपाईँ बोल्नु भएन। बोल्न सुरु गर्दा मुद्दा सुरु गर्छन्,
अनि त्यही त फाइल बोक्दै हिँड्छ भन्न, फाइल बोक्दै हिँड्ने कति भ्या।
बोल्न सुरु गर्दा मुद्दा ठोक्ने, कताबाट कसरी यसलाई फसाउने, कुन परिबन्धमा ल्याएर फसाउने भनेर मुद्दा ठोक्न सुरु गर्छन्। नबोल्दा तँ बोलिनस्, तँ गलत।
समय आएपछि बोल्न पर्ने ठाउँ त बोलिहाल्छ नि। यहाँ फेरि पानी परेर
कहाँबाट कसरी मिलाउने? यो मेरो यो नयाँ आइडीलाई फलो गरिदिनु न, कहाँ किन यस्तो गर्नुहुन्छ र? माथि गेस्टमा भएको सबैजनालाई फलो गरिदिनु न,
हामीले अब के देखाउँदैछौँ ल त, त्यो भन्न पर्छ कि लाठी। यहाँ फलो गर्नुहोस्।
सबै फलो गरिदिनु न।
यति यति भ्युवर्स भएपछि चाहिँ हामी तपाईँहरूलाई एउटा खास कुरा देखाउँछौँ ल गाइज।
यस्तो हो टुइनी सिस्टर, पैसा नफसेको मैले भनेकै छैन काहीँ पनि। तिनीहरूका आफन्त जोडिन आए पनि, जे जोडिन आए पनि, जे जे भए पनि, इभन मैले नफसेको त भनेकै छैन के, तर दिपा शर्माको घिचेको छैन क्या। ठिक छ, पैसा फसे पनि ल मैले खाएँ रे, ल मान्नु है, मैले पैसा खाएँ ल, फस्यो पैसा, तर अदालतले मलाई धरौटीमा रिहा गरिसके पछाडि त रात दिन घोचपेच गर्न पाइन्छ फैसला नआउँदासम्म? ल भनिदिनु मलाई यति, ल भनिदिनु। तपाईँले मलाई ट्युनिङ
जब यता सुन्नु, जब अदालतले यो व्यक्ति चाहिँ निर्दोष छ है भनेर निकालिसकेपछि अदालतमा तिनीहरू नै फाइल बोकेर जेलमा कोच्ने, जेलले चाहिँ निर्दोष छ भनेर निकालिसकेपछि फेरि पनि मर्न बाध्य बनाउनुहुन्छ मान्छेलाई।
मलाई धरौटीमा छोडिदिइसकेपछि मुद्दाको प्रक्रिया पेशी धाइरहेको छु, तारिक धाइरहेको छु, त्यहाँ दोस्रो प्रतिपति बनाएर अर्को मान्छेलाई पनि पक्राउ पुर्जी जारी गरिदिइसकेको छु, ऊ जो मेन मान्छेले खाएको मान्छेलाई पक्राउ पुर्जी जारी गरिदिइसकेको छ, सबै कुरा गरिदिई अगाडि प्रोसेसमा पऱ्यो। अनि रात दिन दले नि, रात दिन पैसा खाए, अनि मिल्छ? अदालतले दिने हो नि त न्याय। मलाई अदालत, तिमीहरूले अदालतको ढोका ढकढकाउन जाँदा 25 दिन हिरासतमा बसेर हिरासतबाट निक्लेको मान्छेलाई तिमीहरूले रात दिन चाहिँ मेन्टली हेरेस्ट गर्न पाइन्छ? अनि म तिमीहरूका बारेमा बोल्न खोज्दै गर्दा मलाई त न्यायालयले न्याय पाउँछु भनेर म आनन्द बसेको थिएँ नि त।
मलाई पनि चित्त नपरे।
गलत र सही त फैसला पेपरले देखाउँछ, न्यायमूर्तिले देखाउँछन् भनेर पो बसेको थिएँ त म। अब मलाई तिमीहरूले रात दिन खेदिरहँदा त अब म नबोल्ने, तिमीहरूका चिट्ठा नखोल, अनि एउटैको चिट्ठा खोल्न लाए म दाल्न जाने गुरपिजम बुझेर।